पृथ्वीको विभिन्न ठाउँहरूमध्ये कुन ठाउँको टेम्परेचर बढी अथवा कम हुने भन्ने कुरा यही एटमोस्फियरमा सूर्यको सनलाइट चाहिँ कसरी इन्ट्री गर्छ भन्ने कुरा हो। यदि सिधै इन्ट्री गर्छ भने यसले यहाँ एटमोस्फियरको थोरै दूरी पार गर्नुपर्छ, यो 100 किलोमिटर जति भयो भने यहाँ जमिनको टेम्परेचर बढी हुने गर्छ। यदि यो एङ्गलमा पार गर्छ भने पहिला त एङ्गलमा पार गर्दा केही सूर्यबाट आएको सनलाइट अथवा हिट एनर्जी ब्याक स्पेसमा रिफ्लेक्ट हुन्छ भने जमिनसम्म पुग्न जाने यो यसले थोरै बढी दूरी पनि पार गर्नुपर्छ भने यसको टेम्परेचर कम हुन्छ। यसरी कुन ठाउँको टेम्परेचर कति हुने भन्ने कुरा एटमोस्फियरमा सनलाइट चाहिँ कसरी इन्ट्री गर्छ, कसरी छिर्छ भन्ने कुरा हो। डाइरेक्ट छिर्दा बढी हुन्छ भने एङ्गलमा छिर्दा यो कमजोर हुन्छ अथवा थोरै हुन्छ। अब हामी मौसमले कसरी काम गर्छ त हेरौँ। पृथ्वी सिधा अथवा फ्ल्याट छैन, यो 23.5 डिग्री झुकेको छ। यसरी झुकेको कारणले पृथ्वीमा भएको जमिन विभिन्न समय परिस्थितिहरूमा समयअनुसार झुकाव फरक फरक हुने गर्छ। जस्तै यहाँनिर नेपाल छ, यहाँनिर नेपाल छ, यो चाहिँ नर्थ पोल भयो, तलको साउथ पोल भयो, यहाँबाट एउटा इक्वेटर लाइन छ। सो पृथ्वी 23.5 डिग्री झुकेको छ। यस्तो अवस्थामा सूर्यबाट आउने सनलाइट, यहाँ नै हाम्रो चाहिँ एटमोस्फियर भयो, सूर्यबाट आउने सनलाइट नेपालसम्म लगभग सिधा एङ्गलमा पर्छ। यसले गर्दा यहाँ चाहिँ गर्मी हुन्छ। यही पृथ्वी जब चाहिँ सूर्यको चक्कर लगाउँदै 6 महिनापछि अर्को साइडमा पुग्छ, त्यस्तो अवस्थामा झुकेको कारणले गर्दा अब नेपाल चाहिँ यहाँनिर पुग्छ। हाम्रो यो इक्वेटर लाइन भयो, यो नर्थ पोल र यो साउथ पोल। यस्तो अवस्थामा सूर्यबाट जाने लाइट चाहिँ एउटा एङ्गलमा जाने गर्छ। यसले चाहिँ ब्याक धेरै जसो एनर्जी ब्याक रिफ्लेक्ट हुन्छ भने जमिनसम्म पुग्नु जाने यो कमजोर भएको हुन्छ। यसरी यही झुकावको कारणले गर्दा सूर्यबाट आउने जुन सनलाइट छ यो फरक फरक समयमा फरक फरक एङ्गलमा हुने गर्छ, जसले गर्दा हाम्रो जमिनको टेम्परेचर हुने हो। जस्तै यो चाहिँ जेठ महिना भयो, किनकि यहाँनिर भएको नेपालमा सनलाइट डाइरेक्ट पर्छ भने जब 6 महिनापछि झुकेको पृथ्वीको, जसले गर्दा नेपाल यहाँ माथि पुग्छ अथवा नर्थ पोलतर्फ पुग्छ, यस्तो अवस्थामा सनलाइट एङ्गलमा जाने भएको भएर अब यहाँ चाहिँ जाडो हुन्छ। यो जेठ महिना भयो भने यो चाहिँ जस्तै पुस महिना भयो। यसरी पृथ्वीमा जुन मौसमहरू छन्, मौसमलाई निर्धारण गर्ने कुरा यही पृथ्वीको 23.5 डिग्री झुकेको कारणले हो। यसरी झुक्दा सनलाइट चाहिँ फरक फरक समयमा, जस्तै यहाँ चाहिँ लगभग सिधा एङ्गलमा परेको थियो भने अर्को साइडमा जाँदा नि यो चाहिँ एङ्गल के भयो त चेन्ज भयो अथवा चाहिँ बढी एङ्गलमा पऱ्यो, त्यसले गर्दा जमिनको टेम्परेचर अब फरक हुने गर्छ। यही 23.5 डिग्री झुकेको कारणले विभिन्न पृथ्वीको जमिनको एरियाहरू फरक फरक समयमा सूर्यबाट आउने सनलाइटको फरक फरक एङ्गलमा पर्ने भएको भएर यसैले नै पृथ्वीको मौसमलाई बनाउने अथवा मौसमलाई निर्धारण गर्ने हो।